संकेतहरूलाई दशमलव सङ्ख्यामा रूपान्तर गर्नुहोस्। जुन अगाडि चाहिँ हामीले अगाडिको भिडियोमा चाहिँ वैज्ञानिक सङ्केतमा रूपान्तर गरे, अब त्यसलाई ठिक उल्टो अर्थात् दशमलव सङ्ख्यामा हामीले चाहिँ रूपान्तर गर्नु छ। ध्यान दिएर हेर्नुहोला, यसलाई चाहिँ हामी इक्जाम्पलले चाहिँ मजाले बुझ्न सकिन्छौँ। यसरी क नम्बरमा छ 2.30 इन्टु 10 को पावर 40 है। Here 2.30 into 10 को पावर 0 लाई दशमलव सङ्ख्यामा रूपान्तर गर्दा है, अब यसलाई चाहिँ हामी 2.30 इन्टु 10 को पावर 4 छ भने यसको अर्थ चारवटा जिरो हुन्छ र 2 पोइन्ट जुन छ पोइन्टको 1 र पोइन्ट पछि जतिवटा अङ्क थियो त्योवटा जिरो, बुझ्नुभयो। अब यसलाई लेख्न सक्छौँ 230/100 इन्टु 10 को पावर चारवटा जिरो छ भने चारवटा जिरो भयो, दुईवटा अङ्क दुईवटा अङ्क कट्यो, बाँच्यो कति टी जिरो इन्टु 10 को पावर 100। यसले के लेख्न सक्नुहुन्छ 23000, यो के भयो भने एन्सर हो। त्यसै गरी ख नम्बरमा छ 5.40 इन्टु 10 को पावर 1 छ। हेयर लेख्नु होला 5.40 इन्टु 10 को पावर 1 लाई वैज्ञानिक सङ्केतमा लेख्दा लाई के अरे दशमलव सङ्ख्यामा लेख्दा के लेख्न सक्छौँ 5.40, बुझौँ है, पोइन्टको चाहिँ 1 हुन्छ, पोइन्ट पछि जतिवटा अङ्क त्यतिवटा जिरो इन्टु 10 को पावर 1 को अर्थ के भयो भने एउटा जिरो। अब यो के भयो भने 540/100 भयो। अब यसलाई 10, यो अब एउटा जिरो एउटा जिरो के हुन्छ कट्छ, यो जिरो माथिको पनि कट्छ, बाँच्यो कति त 54। यो के भयो भने एन्सर भयो। अर्थात् यो सबै चाहिँ वैज्ञानिक सङ्केतमा दिएको छ र यसलाई चाहिँ दशमलव सङ्ख्यामा अर्थात् फेरि पहिलाको रूपमा चाहिँ हामीले लिएर आउनु पर्नेछ है। यो ग नम्बरमा हेर 1.76 इन्टु 10 को पावर 0 छ है। 1.76 इन्टु 10 को पावर 0लाई दशमलव हैन सङ्ख्यामा लेख्दा अब 1.76 इन्टु 10 को पावर 0, 1 पोइन्ट पोइन्टको अर्थ 1 भयो, पोइन्ट पछि जतिवटा अङ्क त्यतिवटा 0 भयो। यो त अर्थ 0 छ भने यसको अर्थ केही भएन। कुनै पनि अङ्क वा अक्षरको पावर 0 छ भने त्यसको मान कति हुन्छ, x को पावर 0 इक्वल टु 1। घाताङ्कको नियम छ। तपाईहरुले चाहिँ घाताङ्कको बारेमा पढ्नु भएको छैन भने मेरो च्यानलमा गएर सर्च गर्नुहोला, घाताङ्क आउँछ, मजाले पढ्न सक्नुहुन्छ। अब यसलाई के लेख्न सक्छु, 176/100, यो त भयो 1, अर्थात् यसलाई म विस्तारमा बताइदिन्छु। 176/100 इन्टु 1 गुणा गर्दा केही पनि हुँदैन, बुझ्नुभयो। अब यसलाई भागा गरिदिउँ। यसलाई भागा गर्दाखेरि 1.76 के भयो भने एन्सर। यसरी बनाउन हामी चाहिँ सकिन्छ। त्यसै गरी तपाईँलाई चाहिँ म यहाँ चाहिँ ठुलो सङ्ख्यामा रहेको ठ नम्बर बताउँछु तपाईँलाई। ठ नम्बरमा छ 7.75763 इन्टु 10को पावर 9। यसलाई बुझौँ। Here 7.75763 into 10को पावर 9लाई दशमलव सङ्ख्यामा लेख्दा 7.7 कति छ 5763 इन्टु 10को पावर 9। अब हेर्नु, यो दशमलव छ, दशमलवलाई एक, दशमलवपछि कतिवटा अङ्क छ, 1 2 3 4 5 भने 10को पावर कति भयो भने 5 वा 5वटा 0 लेख्न सक्छौँ हामी। अब 7, अब दशमलव त हट्यो, 7 7 5 7 6 3 बटे 10को पावर 5 इन्टु 10को पावर कति हुन्छ -9। अब हेर्नु, यसलाई तल ल्याउँ भन्दाखेरि 7 7 5 7 6 3 10को पावर 5 इन्टु 10को पावर 9 हुन्छ। फर्मुला बुझौँ। घाताङ्कको नियमअनुसार ए को पावर -1 छ भने 1 बटे ए लेख्न सकिन्छ, वा यसलाई उल्टो गर्दाखेरि ए को पावर 1 बटे ए अवस्थामा छ भने ए को पावर ए -1 लेख्न सकिन्छ है। अब यो के भयो भने 7 7 5 7 6 3, अब 10को पावर 6 प्लस 9 हैन, बुझौँ भने 7 7 5 7 6 3 10को पावर कति भयो 9 6 15। अब यसलाई भाग गर्दाखेरि 15 पुग्नु पर्यो भन्नाले 1 2 3 4 5 6। अब यहाँ हेरौँ, 0.0 9 6 15 0 0 0 0 0 3 6 0 0 0 7 7 5 7 6 3। यो के भयो भने एन्सर भयो। तर हामीले यहाँ के गल्ती गर्यो भने 9 5 14 नै हुन्छ है, 14 हुन्छ।
यहाँ चाहिँ एउटा जिरो थपिँदैन, यो गलत हो है। यो तरिकाले चाहिँ हामी बनाउन सक्छौँ। त्यसै गरी म तपाईँलाई चाहिँ यहाँ अझ एउटा ट नम्बर तपाईँलाई बताउँछु, कन्फर्म हुन्छ। ट नम्बरमा छ, बुझेर पढ्नुहोला। 7.8.71 इन्टु 10को पावर -8 छ। के लेख्न सक्छौँ हामी यसलाई? 871 बटे पोइन्टको 1, पोइन्ट पछि दुईवटा जिरो, दुईवटा अङ्क छ भने 10को पावर -8 भयो। एकदम सर्ट फर्ममा बताउँदछु तपाईँहरूले चाहिँ यो प्रक्रिया हुने गरी यसरी सङ्ख्याले दशमलव लेख्दा लेख्नुहोला हैन। अब 871 10को पावर के भयो भने 2। अब यसलाई 1 बटे 10को पावर कति 8 लेख्न सकिन्छ फर्मुला अनुसार। जसरी ए पावर -1 भयो 1 बटे ए लेख्न सकिन्छ घाताङ्कको नियम अनुसार है। अब यसलाई के गर्न सक्छौँ भने अब यसलाई 871 बटे 10को पावर 2 प्लस 8 लेख्न सकिन्छ। भयो के 871 बटे के भयो 10को पावर 10 भयो। यो पावर छ है, 10को पावर 10। अब हेर्नुहोस् यसको अर्थ के भयो, 10को पावर 10 भयो 871 बटे 1 2 3 4 5 6 7 8 9 10वटा जिरो भयो। यसको 10वटा जिरो भयो। अब यसलाई लेख्न सक्छौँ 0.000000670। त्यसपछि के लेख्न सक्छौँ 871। यो के भयो भने एन्सर। यो तरिकाले चाहिँ बनाउन सक्छौँ। ख नम्बरको सोल्भ गर्छु। सो सिम्पल तरिकाले बताउँछु, ध्यान दिएर हेर्नुहोला। 2.6 इन्टु 10को पावर 6 here. अब हामी यसलाई के लेख्न सक्छौँ, 1 2 के अरे 1526 बटे 1000, पोइन्ट पछि तिनवटा अङ्क छ, गुणे 10को पावर 6। अब 1526 बटे 1000 इन्टु 10को पावर छवटा जिरो छ, तिनवटा जिरो तिनवटा जिरो कट्यो, बाँच्यो कति 1526 गुणे 1000। अब यसलाई गुणा गऱ्यो भने कति हुन्छ 1526000 4 15,000 15,26,000। यो के भयो भने एन्सर। यो तरिका चाहिँ बनाउन सक्छौँ। आज चाहिँ हामी पढ्नेछौँ कसरी समाधान गर्ने, त्यो चाहिँ हामी आज पढ्नेछौँ। श्री 3 नम्बरमा छ, एउटा सामान सहितको ट्रकको तौल यति छ भने उक्त तौललाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् है। अब सामान सहितको ट्रक लेखौँ, सहितको ट्रकको तौल कति छ त 12,000 केजी। त्यसैले वैज्ञानिक सङ्केतमा लेख्दा 12 केजी 12,000 केजीलाई पहिला के लेख्न सक्छौँ, 12 इन्टु 10को पावर 12 इन्टु 1000 लेख्न सकिन्छ केजी।
त्यसपछि यसलाई 12 इन्टु 10 को पावर 3 लेख्न सकिन्छ। अनि यसपछि एउटा पोइन्ट थपियो भने यता के त 3मा एउटा अङ्क थपिन्छ है, केजी। Therefore 1.2 into 10 को पावर 4 केजी के भयो भने सो ट्रकको तौल भयो आन्सर। यो तरिकाले चाहिँ बनाउन सकिन्छ। त्यसै गरी 4 नम्बरमा छ हियर आर्गनको परमाणुको अर्धव्यास, परमाणुको अर्धव्यास भनौँ न, परमाणुको अर्धव्यास बराबर 0.000 कतिवटा छ, 3 6 9वटा 0 छ, 3 4 5 6 7 8 9। त्यसपछि कतिवटा अङ्क छ, 3वटा फेरि छ, 098 098। अब यसलाई केमा लेख्ने, वैज्ञानिक सङ्केतमा लेख्नु पर्ने छ है। वैज्ञानिक सङ्केतमा, वैज्ञानिक सङ्केतमा लेख्दा 0.00000000000 3 6 9 एउटा फेरि 098। अब यहाँ तल अन्डरलाइन गरौँ, पोइन्टको अर्थ 1, पोइन्ट पछि कतिवटा अङ्क छ त्यतिवटा 0, 3 6 9 12, 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो। अब यसलाई लेखौँ 9 बटे 10 को पावर 12। यो के भयो भने शुद्ध भिन्नमा भयो है, भिन्नमा परिणत गर्यो। अब यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, यहाँ हेरौँ, 98 इन्टु 10 को पावर माइनस 12 लेख्न सकिन्छ। ए को पावर माइनस 1 भयो भने 1 बटे ए लेख्न सकिन्छ, वा 1 बटे ए छ भने यसलाई ए को पावर माइनस 1 लेख्न सकिन्छ। घाताङ्कको नियम अनुसार यो चाहिँ फर्मुला छ है। अब हेर्नु, यो दुईवटा अङ्क छ, एउटा यहाँ पोइन्ट थप्नुभयो भने 9.8 then 10 को पावर माइनस 12मा प्लस 1 हुन्छ, बराबर कति हुन्छ अब एन्सर 9.8 इन्टु 10 को पावर माइनस 11। यो के भयो भने एन्सर भयो। यो तरिकाले चाहिँ हामी बनाउन सकिन्छौँ। त्यसै गरी 5 नम्बरमा छ here 3 into 10 को पावर मिटर प्रति सेकेन्डले प्रकाशको हावामा गति जनाउँछ भने त्यसको दशमलव मान कति हुन्छ? दशमलव सङ्ख्या परिणत गर्नुहुन्छ। प्रकाशको हावामा गति अर्थात् हावाको गति भनौँ न, हावाको गति कति छ 3 इन्टु 10 को पावर 8 मिटर प्रति सेकेन्ड। त्यसैले दशमलव सङ्ख्यामा लेख्दा 3 इन्टु 10 को पावर 8 छ भने कतिवटा 0, 1 2 3 4 5 6 7 8वटा 0 मिटर प्रति सेकेन्ड भयो। अब यसलाई के लेख्न सक्छौँ, गुणा गऱ्यो भने 3 1 2 3 4 5 6 7 8 मिटर प्रति सेकेन्ड के भयो भने यसको चाहिँ गति भयो एन्सर है। त्यसै गरी चाहिँ तपाईँको 6 नम्बरमा छ, 30 दिन भएको महिनामा यति सेकेन्ड हुन्छ, अर्थात् एकाइ दहाई सैकडा हजार 10 लाख 10 लाख 64,80,000 सेकेन्ड हुन्छ भने यसको वैज्ञानिक सङ्केत कति हुन्छ? वैज्ञानिक सङ्केतमा लेख्नुहुन्छ 30 दिनको बराबर 6480000 सेकेन्ड हुन्छ। देयरफोर वैज्ञानिक सङ्केतमा लेख्दा 6480000 यस जनौ सेकेन्ड भयो। 648 इन्टु 10 को पावर कतिवटा जिरो, 4वटा जिरो भयो। त्यसै गरी यदि दुईवटा अङ्कपछि पोइन्ट दिन्छौँ 6.48 इन्टु 10 को पावर 4, अब यता के त प्लस 2 थपिन्छ, किनभने एकाइ दहाई सैकडा हैन सयको टर्ममा हुन्छ। अब यसलाई के लेख्छौँ 648 इन्टु 10 को पावर 6, यो के भयो भने एन्सर। यो तरिका लेख्न सक्छ। त्यसै गरी चाहिँ 7 नम्बरमा छ। 7मा नेपाल आयल निगम काठमाडौँमा 1.87 इन्टु 10 को लिटर पेट्रोल भण्डार रहेको छ भने कति किलोमिटर रहेछ, किलोलिटर रहेको छ? अर्थात् यसलाई दशमलव सङ्ख्यामा हामीलाई चाहिँ परिणत गर्नुपर्नेछ, कति किलोलिटर रहेको छ। यो चाहिँ वैज्ञानिक सङ्केतमा दिएको छ। पेट्रोलको भण्डार कति रहेको छ भने 1.87 इन्टु 10 को पावर 6 दशमलव पद्धतिमा भनौँ वा सङ्ख्यामा लेख्न सकिन्छ। लेख्दा अब 1.87 इन्टु 10 को पावर 6 छ भने अब यसलाई के लेख्नु, 187, अर्थात् पोइन्टको के भइहाल्छ 1, पोइन्ट पछि दुईवटा अङ्क छ भने दुईवटा 0 इन्टु 10 को पावर 6वटा 0, 6 छ भने 6वटा 0 भयो, दुईवटा 0 दुईवटा 0 कट्यो, बाँच्यो कति अब 187 इन्टु 10 को पावर 1 2 3 4 है, बराबर 187 अब एकाइ एकाइ दाइ सैकडा हजार 10 लाख 10 लाख 18,70,000 चाहिँ के भयो भने किलोलिटर एन्सर भयो है। यो तरिकाले चाहिँ हामी बनाउन सकिन्छ। त्यसै गरी एउटा के छ भने 8 नम्बरमा के छ भने प्रकाशको गति करिब यति फरक छ भने यसलाई वैज्ञानिक सङ्केतमा लेख्नु। प्रकाशको गति बराबर कति छ, 3 लाख छ।
अब यसलाई कति लेख्न सक्छौँ? वैज्ञानिक सङ्केतमा लेख्दा एकदम सजिलो छ। वैज्ञानिक सङ्केतमा लेख्दा 3 इन्टु 10 को पावर कति लेख्न सक्छौँ? 1 2 3 4 5 5। यही के भयो भने एन्सर। र साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक र सब्सक्राइब गर्नु, साथीहरूमा सेयर गर्नुहोला। Thanks for watching.